कहिलेकाहीँ जीवन यस्तो मोडमा आइपुग्छ जहाँ आँखा खुले पनि मनभित्र अन्धकार मात्रै हुन्छ। शरीर चल्दैन, आत्मा थकित हुन्छ। हरेक दिन अरूको सहारामा बाँच्नु आफ्नो शरीर आफैलाई बोझ बनिसकेको जस्तो लाग्छ। आफू बेकार, निरर्थक र असहाय महसुस हुन्छ। अनि मनले चिच्याउँछ, अब सकियो, अब बाँकी केही छैन। यस्तै क्षणमा येशूले गर्नुहुने अपार प्रेमको बारेमा सुने कि उहाँले मलाई माया गर्नुहुन्छ। जुन समय आफ्नै मानिसहरूसँग मेरो लागि प्रेम थिएन, तर येशूले अनन्त समय प्रेम गर्नुभयो। उहाँले हामीलाई बिना शर्त माया गर्नुहुन्छ, हाम्रा सबै कमजोरी र पीडामा पनि। त्यस क्षणमा महसुस भयो, येशू ख्रीष्ट त्यो एक्लोपनमा पनि मसँग हुनुहुन्थ्यो। त्यो अँध्यारोमा पनि उहाँको नजर ममाथि थियो। उहाँको प्रेमले मलाई सम्झायो, म अपाङ्ग होइन, म त उहाँको हातले बनाएको अनमोल सृष्टि हुँ। उहाँको नजरमा म बाँच्न लायक छु, म प्रेम पाउन योग्य छु, म पुनः उठ्न सक्छु। शरीर जति कमजोर भए पनि आत्मा येशूमा बलियो भएको छ। स्थिति जति कठिन भए पनि उहाँको प्रेम कहिले घट्दैन। यदि तपाईँ अहिले थकित हुनुहुन्छ, निराश हुनुहुन्छ, जीवनसँग हार मानेको महसुस भइरहेको छ भने म हजुरलाई भन्न चाहन्छु कि येशूमा आशा छ। उहाँसँग तपाईँका आँसुको मूल्य छ। उहाँसँग तपाईँका पीडाको अर्थ छ। उहाँसँग तपाईँको जीवन पुनः सुरु हुन सक्छ। त्यसैले येशू ख्रीष्टमा विश्वास र भरोसा गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, त्यहीबाट येशूमा आशा सुरु हुन्छ।